कति सेन्टी कङ्क्रिट?
30 सेन्टी 1 फिट।
यस्तो भएपछि दामी देखिन्छ फाइनल भएर। त्यहाँदेखि कङ्क्रिट भइरहेको छ तल तल यताबाट नि माल कङ्क्रिट लगिरहेको भित्र।
यता भित्र कङ्क्रिट भइरहेछ।
धेरै आएछ त्यहाँ, त्यत्रो गाडी आउँदा त्यत्रो आउँदैन, अर्को गाडी फर्किन्छ।
ल त्यति हो।
ल नेपालको पहिलो सुरुङ मार्ग ल हामी छिचोल्यौँ है। ल एकदम वारपार भयो।
वार पार भयो, वार पार।
ल एकदम राम्रो रहेछ, धेरै बनिसकेको रहेछ। अब निकट भविष्यमै सबैजना यात्रा गर्न पाइन्छ।
झ्यापे निस्क्यौँ हामी,
जाउँ अब कहाँ फर्किने हो?
गाडी त फर्काउनु पर्यो।
त्यो खोइ मान्छे लगाउनु भनेको, अनि त्यो मान्छे लगाइदिनु त्यो
पाइप त यहाँ पो आइपुगेछ अनि।
हामी मान्छे नि आइपुग्यो, पाइप नहुने।
झार्नुलाई,
फेरि हामी यही बाटो फर्किँदैछौँ।
ल हेर के छ काम?
जाने हो अर्को दाइ।
त्यो मान्छे लगाइदिनु 3जना 4जना
ल तल पठाउनु, तल तल तल।
ल ल
कहाँबाट लाउने मैले मान्छे गुरुङ? त्यसै
मान्छे लगाउनु, मान्छे लगाउनु सबै अघि नै भने तिमीलाई अहिले
भित्रबाट मान्छे सर पठाऊ, म झार लगाइदिन्छु। ल टक्क लगाएर।
ल त्यहाँ लगाऊ।
छैन कि दाइ, ऊ यहाँ जम्मै ढलानमा छ।
हेलो, अब
मुचीहरूलाई बाहिरबाट हेर्दा सानो देख्ने।
होइन अहिले लानु पर्दैन, अहिले तपाईँको यहाँ काम अर्कै काम छ होइन।
अब सिधै गर्ने काम।
म पाइप झार्नु पठाउँछु मान्छेहरू।
ल ल बाबु के छ खबर?
ओए हाँसेर गएर नि काम नआउनु।
ठिक छ? ए आयो त्यहाँ गाडी छोड्यो। ल फोटो खिच्नुपर्छ कि?
मजाले सुती पो रह। फर्स्टचोटि सुरुङमा छिर्यो होला,
छिरेर निस्क्यो नि हेर्न। अहिले छिर्यो।
छिर्यो नि
अघि हामी 9 बजे सिस्ने खोलापट्टि निस्केका थियौँ। अब फेरि हामी फर्केर यता नागढुङ्गापट्टि निस्क्यौँ।
दस।
टोटी खोला, टोटी पाखा,
हजुर टुटीपाखा टुटीपाखामा हामी निस्क्यौँ।
टोटी पाखा।
अब नेट चल्न थाल्यो होला, नेट चल्न थाल्यो होला।
नेट चलाएको मैले हेरेँ, नेट हेरेको छैन, निस्केपछि मात्र आउँछ होला।
झन्डै बोलेर पनि पठाएर यार नि। कम ठुलो देख्दो।
ल दाइ कस्तो छ? ठिक लाग्छ सुरुङ?
ए ल सुरुङ देखियो, फेरि फेरि आउँ साथीभाइहरू लिएर।
गरिब हाल मेन धेरै गरिब हो भने हामी यतिर आउनु पर्ला।
एसीतिर।